नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला म दमक स्थित विद्युत प्राधिकरण वितरण केन्द्र दमकको यो वितरण केन्द्रमा छु र खास गरेर पछिल्लो समय दमकसहित आसपासको क्षेत्रमा विद्युत आपूर्ति चाहिँ नियमित हुन सकिरहेको छैन। एकै दिनमा कैयौँ पटक विद्युत अवरुद्ध भइरहेका कारणले गर्दा उपभोक्ताले सास्ती खेप्न बाध्य रहेको गुनासो सुन्ने गरिएको छ। खासमा नियमित विद्युत आपूर्ति किन हुन सकिरहेको छैन? अहिले गर्मीको समय छ। गर्मीको समयमा अत्याधिक विद्युतीय सामग्रीहरूको प्रयोग भएका कारणले गर्दा यसका लागि आवश्यक परेका भौतिक संरचना जे छन् तिनको अवस्था कमजोर भएका कारण यस्तो भएको हो, या अहिले पूर्व पश्चिम राजमार्ग जुन विस्तार भइरहेको छ यो विस्तार भइरहेको क्रमले पनि यो अवस्था सिर्जना भएको हो। आज म यी र यस्ता विषयमा कुराकानी गर्नका लागि दमक स्थित दमक विद्युत प्राधिकरणको दमक वितरण केन्द्रमा छु र मसँग कुराकानी गर्नका लागि यस वितरण केन्द्रका वितरण केन्द्र प्रमुख इन्जिनियर राम अयोध्या राय यादव मसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
दमकमा नियमित रूपमा वा दमकसहित आसपासको क्षेत्रमा नियमित रूपमा विद्युत आपूर्ति अहिले किन हुन नसकेको हो?
अहिले हजुरको अब नियमित आपूर्तिको लागि अघि नै हजुरले त्यो भन्नुभयो कि अलिकति समस्याहरू र चुनौतीहरू अहिलेको पिरियडमा हामीलाई थपिएको छ। त्यो थप्नुमा एउटा कारण त के हो भने यो एसियन हाइवेले गर्दा पनि हामीलाई त्यो के अरे विद्युतीय संरचनाहरू स्थानान्तरणको लागि हजुरको विकास निर्माण भएको नेसनल के अरे प्रायोरिटीको प्रोजेक्ट भएकोले उहाँको लागि पनि हामीले त्यो विद्युतहरू अवरोध गर्नु परेको अवस्था छ। त्यसका अतिरिक्त पनि अहिले हजुरको यो अत्याधिक गर्मीको कारणले गर्दाखेरि हाम्रा पूर्वाधारहरू पुराना पूर्वाधारहरू छन्, जुन किसिमको के अरे बलियो हुनुपर्ने हो त्यो किसिमको बलियो नभएर यद्यपि हाम्रो प्रसारण र के अरे 33 केबी लेभलको त्यति समस्या छैन, वितरणपट्टिको चाहिँ ट्रान्सफर्मरहरू ओभरलोड हुने, अब कतिपय ठाउँहरूमा खास त अब ग्रामीण भेगहरूमा त्यति चाहिँ छैन, किनभने त्यहाँ लोड ग्रोथहरू अलिकति के अरे सुस्त हुन्छ। तर यो सहरी एरियाहरूमा, सहरी एरियाको पनि कतिपय लोकेसनहरूमा त्यो हामीलाई हजुरको त्यो ओभरलोडको समस्याहरू, तारहरू चुड्ने, ट्रान्सफर्मर पनि त्यो उसको क्षमताभन्दा बढीको क्यापेसिटीमा त्यो विद्युतको डिमान्डहरू चाहिँ छ र त्यसले गर्दाखेरि हाम्रो त्यो पटक पटक फ्युजहरू कतिपय लोकेसनहरूको पटक पटक फ्युजहरू जाने, अब कतिपय ठाउँहरू तारहरू चुड्ने, अब त्यसको साथसाथै अहिले यो हावाहुरी र यो पानीको मौसम पनि भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा ती प्राकृतिक प्रकोपहरूले गर्दाखेरि हामीले जुन किसिमको विश्वसनीय र भरपर्दो विद्युत उपलब्ध गराउनु पर्ने हो त्यसमा कहीँ न कहीँ अलिकति समस्याहरू र चुनौतीहरू अहिले चाहिँ थपिएका छन्।
देखिएका छन्। अब तपाईँले भनेको जस्तो एसियन हाइवे निर्माण भइरहेको छ, त्यसले गर्दाखेरि पनि विभिन्न ठाउँमा चाहिँ आपूर्ति अवरुद्ध हुने गरेको छ र सहरी एरियामा अलि बढी अहिले गर्मीको समय सुरु भएको कारणले गर्दा अत्याधिक विद्युत लोड बढेको छ, जसले गर्दा पनि अलि नियमित आपूर्ति हुन सकिरहेको छैन, तर ग्रामीण क्षेत्रमा चाहिँ नियमित छ भनेर तपाईँले दाबी गरिरहँदा तपाईँहरूले लोकेसन ट्र्याक पनि गर्नु नै भएको होला। तपाईँहरूले गरेको लोकेसन ट्र्याकमा यो क्षेत्रमा बढी विद्युत खपत हुन्छ, यो क्षेत्रमा कम विद्युत खपत हुन्छ भनेर पूर्व सूचना नै बरु जारी गरिदिने हो भनेदेखि उपभोक्ताहरूले त्यसको पूर्व तयारी गर्ने थिए। तर यहाँ त अवस्था के छ भने 10 मिनटको अवधिमा 10 चोटि झ्याप-झ्याप विद्युत जान्छ।
आउँछ जान्छ, यो समस्याले चाहिँ उपभोक्ता थप हैरानी भइरहेका छन्। उनीहरूका विद्युतीय सामग्रीहरूमा समस्या, बिग्रने समस्या, अघि तपाईँले भनेको जस्तै विद्युत आपूर्ति नहुँदाखेरि तिनीहरूमा चाहिँ भोल्टेजको तलमाथिका कारणले गर्दा ती मेसिनहरू चाहिँ खराब हुने समस्या, यो खालको समस्या चाहिँ अरू थप अतिरिक्त समस्या उपभोक्ताले भोग्न बाध्य छन्।
अब यसमा के अरे जुन हजुरले भन्नुभयो, हामीले लोकेसनहरू के अरे ट्र्याक नगरेको होइन, लोकेसनहरू हामीलाई मोटामोटी त्यो लोकेसनहरू ट्र्याकमै छ, हामीले गरेका पनि छौँ। जस्तो विगतका गर्मीहरूमा जहाँ जहाँ समस्याहरू आयो त्यो समस्याहरू यद्यपि हामीले 100% के अरे सोल्भ गर्न सकेका छैनौँ, किनभने त्यो सीमित स्रोत साधनमा सबै कुराहरू एकैचोटि सम्भव हुँदैन। तर कतिपय हामीले गर्नुपर्ने कुराहरू हामीले गरिसक्यौँ। गरिसक्दा पनि अहिले कतिपय ठाउँहरूमा हजुरले भनेअनुसार लोकेसन ट्र्याप गरेर पनि हामीले सुधार गरिसकेका छौँ। कहिलेकाहीँ कतिपय ठाउँहरूमा त्यो अनएक्सपेक्टेड डिमान्डहरू चाहिँ विद्युतको आउँदो रहेछ, त्यो चाहिँ हामीले तुरुन्तै, किनभने पब्लिकले कुन बेला कुन ठाउँमा उहाँले के के इक्विपमेन्टहरू चलाउनुहुन्छ भने त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। र त्यो एकैचोटि सिस्टममा हामीले त्यो आउँदाखेरि त्यस्ता ठाउँहरूमा पटक पटक अब त्यो फ्युजहरू जाने, अब ती कारणहरूले गर्दाखेरि पार्टिकुलर त्यो त्यस्तो समस्याहरू भयो भने त्यो एउटा पार्टिकुलर लोकेसनमा मात्रै अलिकति विद्युतमा अनियमितता चाहिँ हुँदो रहेछ। तर होल
त्यस्तो भयो भनेदेखि तुरुन्तै त्यसको तयारी गर्न अथवा त्यो समस्याको समाधान गर्नका लागि तपाईँहरूलाई कति समय लाग्छ? नत्र त्यो झ्याप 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 जाने विद्युतको सट्टा बरु आधा घन्टा गइदियोस्, एक घन्टा गइदियोस्, तपाईँहरूले पूर्व सूचना निकालिदिनुहोस्। त्यसो गर्दाखेरि त उपभोक्ताहरूलाई सहजता हुने थियो नि त। अब झ्याप्पा आउँछ, 2 मिनट आउँछ, फेरि 5 मिनट जान्छ, फेरि 3 मिनट आउँछ, फेरि अर्को 4 मिनट जान्छ। यसले चाहिँ पो अर्को थप समस्या सिर्जना गरेको हो त। यसलाई त यो त अघि तपाईँले भनेको जस्तो राष्ट्रिय समस्या पनि नहोला, स्थानीय समस्या होला। यसलाई निराकरण गर्न विद्युत प्राधिकरण दमक वितरण केन्द्रले के गर्न सक्दैन त?
अब यस्तो छ, त्यो हजुरको कहिलेकाहीँ जस्तो कि दमकको केसमा 2-4 दिन पहिला टेम्परेचर अत्यधिक बढ्दाखेरि त्यो कुनै कुनै ठाउँहरूमा त्यो समस्या चाहिँ आएको हो र त्यो आएको हाम्रो सबै ठाउँमा 7-8 वटा हाम्रो त्यो नो लाइटहरू छन्। अनि उहाँहरूले सम्भव भएसम्म
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
के अरे 24 घन्टा हामी निरन्तर सेवाको लागि जति सक्दो चाँडो हुन्छ। अब के हुन्छ भने सीमित स्रोत साधन हो, कहिलेकाहीँ हजुरको समस्या कुनै पार्टिकुलर लोकेसनमा थोरै लोकेसनमा आयो भने त्यो समस्याहरू तुरुन्तै सोल्भ हुन्छ, तर अकस्मात बढी लोकेसनहरूमा एकैचोटि समस्या आइदियो र त्यो प्रायःजसो गर्मीको बेलामा हामीलाई त्यो बेलुकाको टाइममा आउँदो रहेछ र त्यो एकैचोटि धेरै ठाउँमा समस्याहरू आउँदिँदाखेरि अलिकति हामीले एक्सपेक्टेसन जुन हुन्छ त्योभन्दा अलिकति टाइमहरू चाहिँ ढिलो लाग्ने र कतिपय केसहरूमा पटक पटक पनि समस्याहरू अहिले हामीसँग अलिकति ट्रान्सफर्मरहरूको समस्या छन्। त्यसले गर्दाखेरि त्यो हामीले जुन आशा गरेका हुन्छौँ त्यो आशाभन्दा अलिकति बढी टाइमहरू लागेको अवस्थाहरू छन्।
हुन सक्छ। ओके, अब यो समस्या अहिलेको तत्कालको तुरुन्तैको यही बेलाको यही महिनाको मात्रै होइन क्या, यो विगत वर्षदेखिकै समस्या हो र यो समस्याको बारेमा बिद्धुत प्राधिकरण केन्द्र मजाले अवगत छ। तर यो वर्ष त यस्तो भयो, अर्को वर्ष चाहिँ यसलाई कम गराउने हो, यो हुन नदिने हो भनेर तपाईँहरूले योजना बनाउनुहुन्छ कि हुन्न? बनाउनुहुन्छ भनेदेखि कहाँ कहाँ के के सुधार भए?
त्यो हजुरले भनेको हामीले प्रत्येक वर्ष यो स्वाभाविक रूपमा विद्युत खपत बढ्ने प्रक्रिया हो। अब त्यो बढ्दाखेरि हामीले पनि त्यही किसिमको तयारीहरू गरेका हुन्छौँ, नगरेको भए सिस्टमले हाम्रो धान्दै धान्दैन। त्यही भएर हामी पनि सिस्टमहरू अपग्रेड गरेको हुन्छ, ठाउँ ठाउँमा ट्रान्सफर्मरहरू थप्ने, ठाउँ ठाउँमा तारहरू बदली गर्ने, यो हाम्रो निरन्तरको प्रक्रिया हो, हामी चाहिँ गरिरहेको हुन्छ। तथापि पनि अब यो प्राविधिक विषय भएकोले कहिलेकाहीँ पब्लिकको डिमान्ड चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। अब ती कारणहरूले गर्दाखेरि कतिपय लोकेसनहरूमा अब खास अहिलेको वर्तमान परिस्थितिमा हजुरले भन्दाखेरि हामीले ग्रामीण भेगभन्दा सहरी भेगका कतिपय लोकेसनहरूमा यो समस्याहरू चाहिँ हामीले भोगिरहेछौँ र यो भोगेको समस्याहरूले हाम्रा स्रोत साधनहरूले भ्याएको हामीले समाधान पनि गरिरहेछौँ। त
अहिलेसम्म कति संरचना नयाँ बनेका छन्? बनेका ती संरचनाबाट अघिल्लो वर्षभन्दा यो वर्ष यहाँको विद्युत प्रयोग गर्ने उपभोक्ताको अघि तपाईँले भनेको जस्तो डिमान्ड बढिरहेको छ। डिमान्ड बढाइरहँदाखेरि हाम्रो सप्लाई पावर पनि त बढाइरहेका होला नि त। पहिलेभन्दा अहिलेको हाम्रो क्षमतामा भएको अभिवृद्धि के हो?
अहिले हजुरको अब के अरे
FA Ultra Power, energy हरेक आवर।
हाम्रो 11,000को संरचनाहरू, 33,000को संरचनाहरू त हाम्रो एजिटी चाहिँ विगतको वर्षकै संरचना हो। 11,000पट्टि ट्रान्सफर्मर थपको कुरा, त्यसै गरी हजुरको हाम्रो यो दुई तारलाई हामीले 3 तार 4 तार बनाउने ती कुराहरू कतिपय अब के अरे एकदम टाढा टाढाबाटहरू हाम्रा उपभोक्ताहरूले जुन बत्तीहरू लिनु भएको छ त्यस्ता कुराहरू हाम्रो यो नियमित प्रक्रिया हो। त्यो हामीले प्रत्येक वर्षै यो कुराहरू हामीले गरिरहेको हुन्छौँ। कतिपय कुराहरूमा हजुरको सुरक्षाको दृष्टिकोणले हाम्रो संरचनाहरूलाई सुधार गर्न अब होचा पोलहरूलाई बदली गर्ने, के अरे तारहरू लत्रेको झोलिएको, यो कुराहरू हाम्रो नियमित कुराहरू हो। यो चाहिँ हामी प्रत्येक वर्ष गरिरहेको हुन्छौँ। तर गर्दा गर्दै पनि के अरे कतिपय यहाँ मेजर प्रब्लम यहाँ हजुरको प्रसारण र के अरे सब स्टेसनपट्टि समस्या चाहिँ छैन। त्यो विगतमा भएरै त्यो समस्या नआएको। हाम्रो वितरणपट्टि समस्याहरू छन्, त्यो पनि अब हामीले सकेको उपलब्ध स्रोत साधन अनुसार हामीले गरेका छौँ। तर जुन किसिमको उपभोक्ताको र अहिले विद्युतको जुन किसिमको महत्त्व हो त्यो किसिमले हामीले नसकेको चाहिँ यथार्थ नै हो।
खासमा तपाईँहरूको कभरेज एरियाको डिमान्ड कति हो र तपाईँहरूको सप्लाई पावर क्षमता कति हो? ठ्याक्कै एक्ज्याक्ट चाहिँ माग कति छ र तपाईँहरूको क्षमता कति छ? कहाँ तालमेल कतिमा नमिलेको हो?
हाम्रो हजुरको यो दमकको लागि हाम्रो 33 केबीपट्टि हजुरको सब 33 बाई 11 केबी सब स्टेसनको क्षमता के अरे 20 बाई 24 एमभिएको छन्, त्यो हामीलाई पर्याप्त छन्। त्यसमा त्यो पर्याप्त हो।
पर्याप्त हो भनेको दमक क्षेत्रका लागि पर्याप्त हो।
त्यो के अरे हाम्रो सब स्टेसनको क्षमताको केसमा हाम्रो यो हजुरको मेनली दमक नगरपालिका र कमल
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
को लागि हामीलाई सब स्टेसनको क्षमता पर्याप्त छन्। त्यसै गरी प्रसारण लाइन 11 केबीतर्फ पनि हामीलाई समस्या छैन। अब उतापट्टि हजुरको मेनली शिव 87पट्टि हाम्रो ब्लू चौक सब स्टेसनले त्यो सप्लाई गरेको अवस्था छन्, त्यहाँ पनि हाम्रो सब स्टेसनको क्षमतामा समस्या छैन। 11 केबीको समस्यामा पनि अलि लामो चाहिँ छन्, तर प्रसारणको हिसाबले त्यसमा ठुलो समस्याहरू छैन। समस्या भनेको त्यतापट्टि पनि र यतापट्टि पनि हजुरको त्यही अघि मैले त्यो भने वितरण
भनेपछि त काहीँ पनि समस्या छैन होइन? बुल्लु चोकतिर पनि छैन, दमक क्षेत्रमा पनि छैन, अन्यतिर भएको सब स्टेसनमा पनि समस्या छैन। तपाईँहरूसँग पर्याप्त क्षमता छ प्रवाह गर्ने, अनि उपभोक्ताको माग जति हो तपाईँहरूको क्षमता पनि त्यति नै छ भनेपछि त विद्युत अवरुद्ध नहुनुपर्ने हो त, नियमित रूपमा सप्लाई हुनुपर्ने हो त। त्यो नियमित सप्लाई चाहिँ हुन किन नसकेको त?
त्यो नहुनुको कारण मैले हजुरलाई अघि पनि त्यो निवेदन गरिसकेँ। ट्रान्सफर्मरको अभाव छन् हामीलाई र तत्काल हामीलाई 15वटा जति भए पनि त्यो हामी धेरै हदसम्म समस्या चाहिँ वितरणपट्टिको चाहिँ सोल्भ गर्न सक्छौँ।
कतिवटा अभाव छ? 15वटा ट्रान्सफर्मर यहाँ चाहियो भनेर तपाईँले माग गर्नुभएको होला। तपाईँहरूको पहल कदमी कहाँ पुगेको छ? प्रोसेस कति समयमा आउन सक्ला? के छ तपाईँहरूको प्रोसेसिङ तयारी?
हामीले पहल गरिसकेका छौँ। त्यो हाम्रो हाम्रो जुन आफ्नो च्यानल छ, च्यानल मार्फत हामीले यहाँको समस्याहरू अवगत गराइसकेका छौँ। गराइसकेर उहाँहरू पनि लाग्नु भएको छ। के अरे पार्सियली हामीले त्यो कुराहरू सोल्भ पनि गरिरहेछौँ, तर 100% चाहिँ नसकेको अवस्था चाहिँ यथार्थ हो।
अब यो समस्या समाधानका लागि तपाईँलाई कसको कस्तो साथ र सहयोगको अपेक्षा गर्नुभएको छ, जसले गर्दा तपाईँ यहाँको आवश्यकता पनि पूर्ति होस् र त्यो यहाँको आवश्यकता पूर्ति भएसँगसँगै यस क्षेत्रका विद्युत उपभोक्ताहरूको माग पनि सहज रूपमा पुरा होस्? तपाईँ कोसँग कस्तो सहकार्य सहयोगको अपेक्षा गर्नु?
अब अहिले तत्कालको अवस्थामा हामीले आफ्नो विधि प्रक्रिया अनुसार गर्नुपर्ने पहल कदमीहरू र उपलब्ध स्रोत साधन अनुसार गर्नुपर्ने हामी कहीँ पनि कन्जुसाइ गरेका छैनौँ। अहिले अब यो आकस्मिक रूपमा त्यो खास त मेरो अनुरोध के छ भने यो हाम्रो ह्युमन कन्ट्रोलभन्दा बाहिरको कुराहरू जस्तो अब गर्मी अत्याधिक 2 दिन 4 दिनको लागि अत्याधिक के अरे बेला बेलामा हुने, अनि हजुरको यो पानी सानी परेको बेलाहरूमा गर्मी अत्याधिक भएको बेलामा हामीले हजुरहरूलाई त्यो के अरे सूचनाहरू पनि प्रवाह गरिदिएका छौँ कि पिकको बेलामा
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अत्यावश्यक बाहेकका विद्युतहरू हजुरहरूले यो जुन बेला समस्या 2-4 दिनको लागि आउँछ त्यो बेला अलिकति हाम्रा के अरे उपभोक्ता वर्गहरूबाट त्यसमा अलिकति सहयोग गर्यो भने त्यो सप्लाईलाई के अरे निरन्तरता दिनलाई हामीलाई अलिकति त्यो सहजहरू हुन्छ। ती कुराहरू विचार। बाँकी अब हामीले गर्नुपर्ने जुन हाम्रा दायित्वहरू छन्, हाम्रा जुन जिम्मेवारीहरू छन्, त्यो हामी भन्नाले हाम्रो जुन यहाँ अब संयोजना कर्मचारी छन् त्यो सबै टिमहरू हामीले सम्भव भएसम्म त्यो हजुरहरूको सेवाको लागि 24 घन्टा हामी पनि खटिरहेको हुन्छ। तथापि पनि समस्याहरू यदाकदा यहाँ मात्र होइन, अब यो प्राविधिक विषय भएकोले अन्यत्र पनि त्यो आएको छन् र त्यसलाई ट्याकल गर्न हामीले गरी पनि रहेछौँ। तथापि पनि यदाकदा कुनै कुनै पार्टिकुलर ठाउँहरूमा त्यो समस्याहरू छन्। त्यो क्रमिक रूपमा अलिकति कतिपय ठाउँहरूमा हामीले तुरुन्तै सोल्भ गर्न सक्छौँ भने कतिपय ठाउँहरूमा त्यो अलिकति टाइम लाग्न सक्छ। ती यस्ता कुराहरूमा हजुरहरूले अलिकति धैर्य गरिदिएर हामीलाई त्यो सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु।
सहयोग गरिदिनु। हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, thank you. हजुरले पनि अब यो हाम्रा कुराहरू हजुरले आफ्नो च्यानलबाट प्रवाह गरिदिँदाखेरि हाम्रा उपभोक्ता वर्गहरूमा जुन किसिमको हामी प्रवाह गर्ने हाम्रा जुन विधि पद्धतिहरू छन्, जुन वस्तुस्थिति छन्, त्यो हजुरको माध्यमबाट प्रसारण हुँदाखेरि हामीलाई पनि यो के अरे सजिलो हुन्छ, उपभोक्ताहरूलाई पनि सजिलो हुन्छ र हामीले एक अर्को उपभोक्ता र विद्युत प्राधिकरण समन्वय गरेर अगाडि बढ्दाखेरि हामी दुइटैको के अरे भलो हुन्छ। त्यति के अरे भन्दै म आफ्ना हस्, thank you.
हस्, र यो सँगसँगै आजको यो संवाद पनि यहीँ सकिएको छ। उज्यालो खबर हेर्दै रहनुहोला। हामी अन्य विभिन्न जानकारीमूलक भिडियो र समाचार लिएर उपस्थित हुने नै छौँ। नमस्ते।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।